टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया सुरु गर्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित एकाध न्युजहरूलाई जोड्छु। महिना दिनमा 52 अर्बले बढ्यो कर्जा, कुन बैंकले कति दिए, सिडी रेसियो कसको कति भनेर यो छ। जस कर्जा प्रवाह बढ्नु चाहिँ बैंक तथा वित्तीय संस्थाको लागि राम्रो कुरा हो। एउटा भनौँ न फन्डामेन्टल्ली भोलिका दिनमा स्ट्रङ बन्ने एउटा पक्ष हो भनौँ न। बैंकहरूको कर्जा प्रवाहमा बिस्तारै सुधार हुँदै गएको छ। भदौ महिनामा मात्रै वाणिज्य बैंकहरूले 52 अर्ब 50 करोड रुपियाँ कर्जा प्रवाह गरेका छन्। दशैं, तिहार, छठ लगायतका चाडपर्वहरू नजिकिएसँगै कर्जाको माग आउन थालेको बैंकहरूले बताएका छन्। चाडपर्वमा सर्वसाधारण नागरिकको खर्च वृद्धि हुने र यसले उपभोग्य कर्जादेखि अन्य कर्जा समेत वृद्धि हुने गर्छ। यस्तै सिजन र समयका हिसाबले पनि दशैं तिहारपछि सामान्यतया कर्जाको माग बढ्ने गर्छ। उद्यमी व्यवसायीले पनि दशैं तिहारपछि कर्जाको माग बढी गर्ने केही ब्याङ्करहरूको भनाइ छ। यद्यपि अहिलेसम्म भने उपभोग्य कर्जाको माग भने बढे पनि उत्पादनशील तथा निर्माणको क्षेत्रमा कर्जाको माग खासै बढेको छैन। उपभोग्य कर्जाको माग बढे पनि उत्पादनशील तथा निर्माणको क्षेत्रमा कर्जाको माग नबढेकाले अहिलेको कर्जा विस्तारलाई टिकाउ मान्न नसकिने एभरेस्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुदेश खालिङ बताउँछन्। भदौ महिनामा कर्जा प्रवाह बढे पनि असोज लागेपछि कर्जा प्रवाह पुनः घटेको छ। राष्ट्र ब्याङ्कले चालु आवकको मौद्रिक नीति मार्फत नीतिगत दर घटाउनुका साथै घर जग्गा, सेयर, गाडी लगायतका क्षेत्रमा कर्जा प्रवाहको नीतिमा पुनरावलोकन गरिसकेको छ। बैंकहरूले ब्याजदर घटाउँदै लगेका छन्, तैपनि कर्जा प्रवाह अपेक्षाकृत बढ्न सकेको छैन। अर्थतन्त्र सुस्त छ। निजी क्षेत्रसँग पनि ठूलो कर्जा लिएर लगानी गरिहाल्ने मनोविज्ञान अझै वृद्धि हुन सकेको छैन। भदौ मसान्तसम्म आइपुग्दा वाणिज्य बैंकहरूले 57 खर्ब 88 अर्ब निक्षेप सङ्कलन गरेका छन् भने 46 खर्ब 25 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। बैंकहरूको कर्जा निक्षेप अनुपात 78.94% रहेको छ र कर्जा प्रवाहमा ग्लोबल आइएमई ब्याङ्क चाहिँ अगाडि रहेको छ। भदौ मसान्तसम्म आइपुग्दा वाणिज्य बैंकहरूले 46 खर्ब 25 अर्ब रुपियाँ कर्जा प्रवाह गरिरहेको अवस्थामा भदौमा मात्र 20 वाणिज्य बैंकले 52 अर्ब 50 करोड रुपियाँ कर्जा प्रवाह गरेका छन्। साउन मसान्तसम्म वाणिज्य बैंकले 45 खर्ब 73 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। यस अवधिमा सबैभन्दा धेरै कर्जा प्रवाह गर्नेमा ग्लोबल आइएमई ब्याङ्क रहेको छ। भदौ मसान्तसम्म आइपुग्दा 3 खर्ब 96 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको छ। यता ग्लोबल आइएमई ब्याङ्कले एक महिनामा कर्जा प्रवाह 9 अर्ब 63 करोड रुपियाँलाई बढेको छ। यस्तै नबिल ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको कर्जा प्रवाह पनि 3 अर्बभन्दा धेरै छ। सबैभन्दा कम कर्जा प्रवाह गर्नेमा चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेको छ। यस अवधिमा यस ब्याङ्कले 90 अर्ब रुपियाँ मात्रै कर्जा प्रवाह गरेको छ। एक महिनाको अवधिमा 14 ब्याङ्कको कर्जा लगानी बढेको छ भने 6 ब्याङ्कको घटेको छ। यसमा बढाउन सफल भएकोमा हुनेमा एउटा ग्लोबल आइएमई ब्याङ्क 9%ले बढेको छ, नबिल ब्याङ्कको 2%ले, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 12%ले, होइन, कुमारी ब्याङ्कको 1.83%ले बढेको छ, एनआइसीको घटेको छ 3.77%ले, लक्ष्मी सनराइजले 5.87%ले बढाएको छ। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको 4.92%ले बढेको छ, हिमालयन र प्रभुको घटेको छ। त्यसै बढ्नेमा एनएमबी ब्याङ्क रहेको छ, बढाउनेमा 4.92%ले चाहिँ घटेको छ। त्यसै गरी यसरी बढेको छ। त्यसै गरी नेपाल ब्याङ्कको 3.23%ले बढेको छ, 1.28%ले एडिबिएलको पनि बढेको छ, सिद्धार्थको घटेको छ भने प्राइम कमर्सियल ब्याङ्कको 4.12%ले बढेको छ। त्यसै गरी एभरेस्ट ब्याङ्कको 3.78%ले बढेको देखिन्छ। सानिमा ब्याङ्क 1.43%ले बढेको छ। त्यसै गरी सिटिजन ब्याङ्कको 0.75%ले बढेको छ भने माछापुच्छ्रेको पनि 2.25%ले बढेको छ भने अन्य दुईटा नेपाल एसबीआई र स्ट्यान्डर्ड चार्टरको सामान्य अङ्कले सामान्य पर्सेन्टले घटेको देखिन्छ कर्जा प्रवाह। त्यसै गरी वाणिज्य ब्याङ्ककै सन्दर्भमा अर्को सन्दर्भ जोडे। हालसम्म दुईटा मात्रै वाणिज्य ब्याङ्कले प्रतिफल घोषणा गरेका छन् र अरू कुनको क्षमता कति छ भन्ने सन्दर्भमा फेरि स्मरण गराउनुको लागि मैले चाहिँ यहाँनिर जोडेँ है। क्यापासिटी हेरौँ। एभरेस्ट ब्याङ्कको 29.86% क्षमता भएकोमा यसले चाहिँ कम नै घोषणा गर्यो होइन। स्ट्यान्डर्डको 26.5% क्षमता छ, एडिबिएलको 17.37% छ, नबिल ब्याङ्कको 14.26% क्यापासिटी हो, नेपाल एसबिआईको 10.76% छ, सानिमा ब्याङ्कको 10.4% छ भने प्राइम कमर्सियल ब्याङ्कको 6.18% क्षमता छ, लक्ष्मी सनराइज ब्याङ्कको 5.55% र नेपाल ब्याङ्कको 5.24% छ, प्रभु ब्याङ्कको पनि 5.2% क्यापासिटी छ भने सिटिजन ब्याङ्कको सिटिजन ब्याङ्क इन्टरनेसनलको 4.34 हो, यसले ठ्याक्कै लगभग त्यही पेरिफेरीमा घोषणा गरिसकेको छ। माछापुच्छ्रेको 4.01% छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको 3.72% छ भने ग्लोबल आइएम ब्याङ्कको क्षमता चाहिँ 3.06% छ, सिद्धार्थ ब्याङ्कको 2.6% छ भने एनएमबी ब्याङ्कको 1.3% क्षमता छ। यता एनआइसी एसिया, हिमालयन ब्याङ्क र कुमारी ब्याङ्कको लाभांश क्षमता चाहिँ छैन। नेपाल इन्भेस्टमेन्ट मेगाको त माइनसमै छ, यसले दिने कुरा पनि भएन यो आर्थिक वर्षमा। भनेपछि अब हामीले राम्रो लाभांशको लागि फोकस गर्ने ब्याङ्कहरू अब स्ट्यान्डर्ड चार्टर बाँकी रह्यो, एडिबिएल, नबिल, नेपाल एसबिआई, सानिमा र प्राइम कमर्सियल। अनि भनौँ न सानिमासँग सम्म चाहिँ 10% अनि प्राइम कमर्सियल 5%को पेरिफेरीमा खाने हो भने चाहिँ पिसिबिएल, लक्ष्मी सनराइज, नेपाल ब्याङ्क र प्रभु बाँकी रहेको देखियो। 4को पेरिफेरीमा दुईटा सिटिजन र माछापुच्छ्रे, सिटिजनले घोषणा गरिसक्यो, अब माछापुच्छ्रे बाँकी छ। यो चाहिँ लाभांश क्षमता, यो हिसाबले पनि मूल्य पनि त्यही हिसाबले तय भएर बसेको छ फेरि हैन। जसको राम्रो क्षमता छ उसको मूल्य पनि माथि छ, जसको क्षमता कम छ उसको मूल्य पनि तल छ। त्यही पनि कम्प्यारिजनमा जस्तो फर इक्जाम्पल तपाईँले नेपाल एसबिआई र सानिमा ब्याङ्कको लाभांश क्षमता एउटै देख्नुहुन्छ र नेपाल एसबिआई धेरै माथि छ भने सानिमा ब्याङ्क अझै पनि धेरै तल छ। त्यसरी चाहिँ लगानी रणनीति बनाउन सकिन्छ कि भन्ने एउटा सुझाव हो मेरो त हैन। जस्तो सानिमा ब्याङ्क 327मा छ, उता एसबिआई ब्याङ्क भने माथि नै छ, 400 तिरै होला जहाँसम्म हो, 415मै छ। त्यस कारणले हामीले यसरी कम्पनी रोज्ने कि हैन, एसबिआई भन्दा सानिमा बेटर होला कि लाभांशको दृष्टिकोणले भन्ने एउटा इक्जाम्पल मात्रै दिएको, डिसिजन त हजुरले नै लिने हो। त्यसै गरी एउटा अर्को टेक्निकल विषय यहाँनिर जोडौँ। आरएसआई ओभरसोल्ड जोन नजिक पुगेको अवस्था छ, बजारले अबको सम्भावना कस्तो बनाउन सक्छ भन्ने सन्दर्भमा थोरै विश्लेषणसहितको यो लेख चाहिँ बीचशालाबाट मैले जोड्दैछु। केही मलाई पनि ठिकै लाग्यो यहाँको विश्लेषण, त्यो भएर चाहिँ जोडेको हो। सोमबार बजार 60 अङ्कको गिरावट आउँदा 5 अर्बको कारोबार भएको छ। प्राविधिक रूपमा आजको बजारले निहाल्दा बेरिस प्रकृतिको क्यान्डल बनेको छ र यसले घट्ने बजारलाई जनाउँछ। पछिल्लो पल्ट 3000को बिन्दुबाट खसेको बजारले 500 अङ्कभन्दा बढी गुमाइसकेको छ। यो हिजोको बजारको आधारमा भएको विश्लेषण हो। बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा तल्लो ब्यान्डसँगै चलेको छ। म्याग्डी मार्फत निहाल्दा केही समय पहिले बनेको बियरिस क्रसओभर भ्यालिड नै रहेको छ, तर हिस्टोग्राम छोटा छोटा हुँदै गएका छन्। डेली बेसमा आरएसआई मार्फत निहाल्दा बजारले आज ओभरसोल्ड जोन नजिक 37को तहमा आरएसआई हेर्नुहुन्छ भने 37को एरियामा आइपुगेको छ। यो ओभरसोल्ड जोनको नियरमा हो है, एकदमै ओभरसोल्ड जोनको नजिक आइपुगेको छ। त्यसकारण घटी नै हाले पनि अब धेरै घट्दैन भन्ने एउटा आशा गर्ने उम्मिदको लेभल चाहिँ हो भन्ने लाग्छ मलाई। तर हिस्टोग्रामहरू छोटा हुँदै गएका छन् भन्ने कुरा पनि छ। यो पनि एउटा पोजिटिभ कुरा भयो। घट्दो बजारमा यस्तो बिन्दु 30 भन्दा पनि तल पुग्न सक्छ भनेपछि यो आरएसआई कतिसम्म जान सक्छ भन्ने सबैभन्दा बटम लेभल कहाँ हो भन्ने सन्दर्भमा कुरा उठ्न सक्छ होइन। अब लगभग तपाईँको 30 भनेको त ओभरसोल्ड जोन हो, 30 भन्दा नै तल भने ओभरसोल्ड जोनभन्दा पनि तल गयो, एकदम हेभिली सेलरहरू छन् भन्ने कुरा। जस्तो यहाँ चाहिँ तपाईँको माथिल्लो बिन्दु 70 भन्दा माथि पनि नजाने भन्ने त होइन नि त, प्रायः त्यहाँबाट करेक्सन आउँछ भन्ने कुरा। त्योभन्दा माथि लाग्यो भने अलर्ट हुनुपर्छ भने जस्तै 30को नियरमा आइरहँदाखेरि बाइकको लागि अलर्ट हुनुपर्छ भन्न खोजेको, त्यति कुरा चाहिँ मैले जोडेँ। अनि अर्को कुरा यहाँनिर जोडेको छ, आज 2529को बिन्दुमा बन्द भएको बजारले 2500मा नै बलियो मनोवैज्ञानिक सपोर्ट लिन सक्छ। यो चाहिँ मलाई पनि त्यही 2500को बिन्दुमा सपोर्ट हो। यदि त्यो हुन सकेन भने के हुन्छ भन्दा जुन हेड एन्ड सोल्डर प्याटर्न छ नि त्यसको चाहिँ भ्यालिडिटी अथवा त्यसको टार्गेटसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ यहाँ पनि जोडेको रहेछ। तर यो बिन्दुबाट पनि तल गएन भने बजारले हेड एन्ड सोल्डर प्याटर्नको टार्गेटसम्म पुग्न सक्छ भन्ने छ। अब कति भन्ने सन्दर्भमा त तपाईँहरूलाई मैले पहिले नै भनिसकेको छु। अब तोकेर धेरै त्रासित बनाउनुभन्दा पनि अब नेक लाइनबाट जति माथि गएको हुन्छ नेक लाइनबाट त्यति नै तल आउँछ भन्ने हेड एन्ड सोल्डर प्याटर्नको सैद्धान्तिक अवधारणा हो है त। यति कुरा चाहिँ जोडेँ। अब हामी लगभग त्यति ठुलो करेक्सनको बिन्दुमा छैनौँ जस्तो धेरै घट्ने ठाउँ अब चाहिँ घट्ने भन्दा बढ्ने ठाउँ बढी भएको ठाउँमा आइपुगेका छौँ। अब त्यही पनि अब कतिपय स्टकहरूमा चाहिँ प्यानिक नै सिचुएसन क्रिएसन भएको छ है। यसले तपाईँ हामीलाई सबैलाई प्यानिक बनाएको अवस्था छ। आशा गरौँ चाँडै नै बजारले रिभर्सल दियोस्। जिज्ञासाहरू जोडौँ। अब सर अब सिएचडिसीको बोनस खाने कि सेल गर्ने? म चाहिँ सिएचडिसीमा अब हाइली नै अलर्ट हुनुपर्छ भन्छु। सिएचडिसी अब अलिकति म्यानिपुलेटेड स्टक पनि हो, फेरि बढ्ने प्रयास असफल भएर यसले यहीँबाट लोवर लो बना। अब आज पनि तलतिर लाग्यो यदि भने, अथवा भनौँ 1747 भन्दा तलतिर लाग्यो भने सिएचडिसीमा पनि बसिरहनु मैले जरुरी देख्दिनँ है। यसले लोवर अब यो त आजैको दिनमा बढ्यो भने त फरक प्रकृतिको बन्ला, आज पनि तल्लोतिर क्लोजिङ दिन्छ भने त यसले पनि के हुन्छ त भन्दाखेरि एउटा लोवर हाई बनाएर तल आयो भन्ने कुराको सङ्केत गर्छ। त्यसपछि राम्रो सङ्केत होइन, निस्किनु बेटर हुन्छ। त्यस्तो भयो भने चाहिँ मेरो आफ्नो एनालिसिस चाहिँ त्यो छ। सर अपीले मारो के गरौँ भन्नुहुन्छ, यहाँ नमारेको कसले छ हौ सर? यहाँ नमारेको चाहिँ कुन चाहिँ स्टक छ? सबै स्टकले मारेकै छ हो। मैले अपी पनि पछिल्लो समय भनेको थिएँ लाभांशको लोभमा नबस्दा नै बेटर हुन्छ भनेर। यो त कम घटेको मान्नु पऱ्यो नि त होइन, 280 अहिले 305 390बाट, तर पनि पछिल्लो समय राम्रै सस्टेन भयो है। यही तरिका हो भने यो पनि सस्टेन हुन गाह्रो गाह्रो हुन्छ। तपाईँ माथि पर्नुभएको छ भने त अब के भनौँ होइन। यसको बुक क्लोज पछि चाहिँ अब आज तपाईँले एउटा के सिनारियो हेर्नुहोस् भने एभरेस्ट ब्याङ्कको बुक क्लोज पछि यसको सिनारियो कस्तो बन्छ। मलाई चाहिँ अब बजारले यस्तै डाउन ट्रेन्ड समायो भने बुक क्लोज अब समायोजित मूल्यपछि नराम्रोसँग घट्न सक्ने सम्भावना बढी देख्छु। हो त्यस्तै लाभांश घोषणा गरेका कम्पनीहरूमा चाहिँ त्यो सिनारियो देखिन्छ। तर के छ त भन्दा अब धेरै दिन घट्ने ठाउँ चाहिँ म देख्दिनँ फेरि है। धेरै दिन घट्ने ठाउँ नदेखेको कारणले पनि त्यति धेरै प्यानिक हुने होइन अब भन्ने लाग्छ। अब चाहिँ बिस्तारै किताहरू चाहिँ जोड्नेतर्फ नै ध्यान दिने बेला हो। तर कम्पनी हेरेर हुन्छ, अब त्यसलाई बेचेर अर्कोतिर सिफ्ट हुने अथवा अर्को किन्ने बारेमा पनि सोच्न सक्नुभयो। अपि कतिको बाई थियो त्यो भन्नुभएको भए मैले तपाईँलाई डिसिजन लिन सजिलो हुने तरिकाले भन्ने थिएँ। बिएचपिएल अब होल्ड गर्दा होला भन्नुहुन्छ। बिएचपिएल अब होल्ड स्ट्रङ कम्पनी होइन, 1:1को राइट सेयर आउने त अलिक ढिलै नै हो। केही मुभ चाहिँ आएको छ, सेल सिग्नल आएको छैन। अब आजको दिनमा पनि नेगेटिभ बनेन भने चाहिँ यसले लगभग 770को रेसिस्टेन्स छ, त्यहाँनिर तोड्यो भने चाहिँ झन् ठुलो र्याली आउने हो। यसमा जे होस् राम्रै छ सिचुएसन, अहिलेसम्म डराउनु पर्ने छैन। आजको दिन होल्ड गर्ने कि आजको दिनसम्म हेर्दाखेरि अब माथि माथि नै क्लोजिङ छ। आज पनि योभन्दा माथि क्लोजिङ हुन्छ भने राम्रो। अब आज हिजोको क्लोजिङभन्दा तलतिर जान थाल्यो भने चाहिँ सामान्य भए पनि प्रफिट भएको छ, बुक गर्दा हुन्छ। तर मैले चाहिँ एकदम थोरै किता सप्लाई भएको कारणले यसले चाहिँ यसपटक यो मुभ दिन खोजा हो कि जस्तो लागेको छ। जम्मा 4.5 लाख किता सप्लाई हो। मैले तल्लो जोनमा आउँदा निकै वाचमा राखेको कम्पनी हो। जोखिम रिस्क टेकरहरूको लागि अझै पनि वाच लिस्ट नै हो यो है। रिस्क टेकरहरूको लागि चाहिँ हाई रिस्क फास्ट गेन। एसआरएलाई 555मा बाई गरेँ सर, कस्तो होला भन्नुहुन्छ। 18% राइट सेयर के अरे बोनस सेयर खानु छ, अब राम्रै होला है। तपाईँले यो बोनस सेयर पचाउनुहुन्छ। यद्यपि टेक्निकल्ली चाहिँ यो ब्रेकडाउन दिएको रहेछ होइन, स्टपलोस हिट भएको भन्छ यसलाई। 520देखि 500सम्म झर्ने सम्भाव्यता बढेर गएको छ है। त्यतातिर आउँदाखेरि तपाईँले एभरेज गर्नु होला, राइट सेयर बोनस सेयर खाँदा पछि राम्रै हुन्छ। गुड इभिनिङ सर, एसआरएलाई आज 200 किता किन्यो तर I'm right or wrong? ठिकै छ, जे भयो भयो राम्रो भयो। तपाईँ अब के गर्ने भन्ने स्ट्राटेजी बनाउने हो, पास्टलाई सम्झिने होइन। अब तपाईँले चाहिँ 500को नजिक आउँछ भने एभरेज गर्दा हुन्छ, राम्रो लाभ आउँछ, खाँदा हुन्छ, बुलमा तपाईँले जित्नुहुन्छ। अथवा अबको स्विङमा मजाले त्यो उस्तै पऱ्यो 18% नै तपाईँ डाइजेस्ट गर्नुहुन्छ। सर मैले हिजो एनआइसिएलको बारेमा सोधेको थिएँ बाई गर्न लेटलाई, तर हजुरले एनआइसीको बारेमा भनिसके भन्नुभएको थियो, हेरिदिनु न बेस्ट बाई पोइन्ट भन्नुहुन्छ। एनआइसिएल भन्नुभयो है, एनआइसिएलको अहिले पहिलो सपोर्टमा आइपुगेको छ सर है। ट्रेन्ड चाहिँ अलिकति कमजोर बनेको मान्नुपर्छ यसको पनि, किनभने यसले चाहिँ माइनर टाइम फ्रेममा एउटा लोवर हाई बनाएको छ अनि फेरि बढ्ने प्रयास दुईचोटिसम्म भनौँ न, दुईवटा लोवर हाई बनेको छ। अब सपोर्ट रेन्ज यही नै हो, पहिलो सपोर्ट 989, 79, 979। यदि यहाँबाट तल आउँछ भने सिधा यो 920देखि 880 हुँदै 800सम्म पनि झर्न सक्छ क्या। यो माथिल्लो लेभलमा सस्टेन भएको छ। अब त्यो भएर चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब एउटा बाइजोन हो, अब यहीँबाट बढ्छ कि बढ्दैन कन्फर्मेसन छैन। कम्पनी फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ राम्रो कम्पनी हो यो है। इपिएस 42, वितरण मुनाफा 42 र 245 नेटवर्थ भएको कम्पनी हो। राम्रो फन्डामेन्टल भएको कम्पनी छ, किनेर लामो समय पनि राख्न मिल्ने कम्पनी हो। एउटा राम्रो स्विङ चाहिँ दिएको हो पछिल्लो समय पनि। लगभग तपाईँको 800बाट 1162सम्म पुग्यो। पार्सियल्ली तपाईँ लिनुहुन्छ भने यो लेभलमा पार्सियल्ली लिनु होला। अनि यदि यसले ब्रेकडाउन दिन्छ भने तपाईँले 900 हुँदै 850, 800का लेभलहरूमा थप्दै जान सक्नुहुन्छ। र यो लेभलमा पार्सियल्ली लिनुभयो र यहाँबाट विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने बढ्दा बढ्दै थप्न सक्नुहुन्छ भन्ने लाग्छ है त। अब सर मार्केट यत्तिकै कहिलेसम्म घट्छ होला? साह्रै सास न निराशावादी कुरा गर्नुभयो।
मार्केट अब धेरै घट्ने ठाउँ छैन भन्ने लाग्छ मलाई हैन। आरएसआई पनि ओभरसोल्ड जोनमा आएको छ, आउँदैछ, अनि 2500 को मनोवैज्ञानिक बिन्दुको नजिक छ। अब धेरै घट्ने ठाउँ चाहिँ म देख्दिनँ। अब कतिपय स्टकहरू बढेका छन् भने त्यो बढेकोबाट धेरै तपाईँमा घटेको स्टकतिर चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ, एभरेज डाउन गर्न सक्नुहुन्छ। त्यो स्ट्राटेजीतर्फ लाग्ने पैसा हुनेहरूको लागि त अब गोल्डन चान्स नै हो भन्ने लागेको छ। अब फर्किँदाखेरि जसरी घटेको थियो त्योभन्दा स्पिडले फर्किने सम्भाव्यता पनि अधिक देख्छु म चाहिँ, किनभने कुनै पनि फन्डामेन्टल कुराहरूले बजार घट्नुपर्ने लजिक दिँदैन। या बजार चाहिँ के कारणले घटेको छ भनेर पत्ता लगाउनै गाह्रो। अब हिजोको अस्तिको दिनमा चाहिँ दुर्गा प्रसाईको पक्राउको विषय अलिकति हिजोको दिनमा अब ब्रोकर र ठुला लगानीकर्ता बीचको लफडाको विषय, यस्तै यस्तै कुराहरूले बजारलाई अलिकति प्यानिक बनाइरहेको छ, अलिकति हिट गरिरहेको छ। बिस्तारै समय चक्रसँगै यी सबै कुराहरू आफ्नो ठाउँमा लाग्दै जान्छन् र मिस्टर मार्केट आफ्नै गतिमा अगाडि बढ्छ र मिस्टर मार्केटको यात्रा जहिले पनि माथि नै हुन्छ है। मान्छे र मिस्टर मार्केटको यात्रा जहिले पनि माथि है। अलिक तपाईँ छोटो समयमा प्यानिक बनाउला, तर बिस्तारै तपाईँ पास्टको चार्ट हेर्नुहोस् न, कहिले मिस्टर मार्केट तल बसेको छ र जब तल आएको छ अनि माथि आएको छ नि त हैन। मैले भने नि मान्छे र मिस्टर मार्केटको यात्रा माथि नै हो, जस्ट टाइम ड्युरेसनको कुरा हो। केही समय लाग्न सक्छ, केही समय तपाईँ हामीलाई प्यानिक बनाउन सक्छ, तर ढिलो चाँडो हामी फेरि पनि माथिल्लो यात्रा तय गर्छौँ नेप्सेसँगै भन्ने लाग्छ। इडिबिएलको प्राइसको वृद्धि अनुसार भोल्युम कम भएको लाग्यो। यो इडिबिएलतिर अब हाई रिस्क हो, नजाने, योभन्दा त बेटर अप्सन कति छन् कति छन् नि। इडिबिएल भन्दा त बरु राम्रो लाभांश क्षमता भएको एमडिबी एकदम मजाको सपोर्टमा आइपुग्यो त है, यतातिर लाग्ने नि बरु होइन। डोजी क्यान्डल फर्मेसन भएको छ, 600को नियरमा चाहिँ किताहरू जोड्नतर्फ लाग्ने नि यसमा होइन, यो बेटर होला नि त अप्सन त भन्ने सुझाव हो मेरो। सोना बिडिसी एलबिएसएलको बाई पोइन्ट भन्नुभएको छ। सोना त सपोर्टमै आइपुग्यो जस्तो लागेको छ त। सोनालाई हेर्नुहोस् त मजाले 440को 440 425 सपोर्ट एरिया यही हो है। बिडिसी भन्नुभएको छ, बिडिसी हिजो केही प्रफिट बुकिङ चलेको देखियो, तर पनि हिजो प्रफिट बुकिङ गर्दाखेरि भोल्युम छैन, त्यस कारणले पनि त्यति धेरै डराउनु परेन। फेरि 455मा आयो भने फेरि किन्ने, फेरि माथिल्लो यात्रा तय गर्छ यसले भन्ने लाग्छ। अब 513को रेसिस्टेन्स भनेको थिएँ, त्यसपछि 550मा छ, यिनै लेभलहरूमा रियाक्सन देखिएको हो। अब यो घट्ने नै हो कि होइन भन्ने कुरा चाहिँ आज कन्फर्म हुने कम्पनी हो है। एएलबिएसएलको चाहिँ लाभांश घोषणा भइसकेको छ, खाने तरिकाले किन्ने प्लान गराउँदा हुन्छ। 15% लाभांश घोषणा गरेको यो कम्पनी अस्ति बढ्यो, फेरि हिजो घटेको छ 1020, 1000को नेरीफेरी र सोभन्दा तल आउँछ भने तपाईँ लाभांश खाने हिसाबले बिस्तारै किता कलेक्ट गर्दै जाँदाखेरि नै जित्नुहुन्छ भन्ने मलाई लाग्छ है त। सोना बिडिसी एएलबिएसएलको बाई पोइन्ट भन्नुभयो, अब यो सबै भएन। त्यसै गरी मार्केट बेरिस तिर हो कि सर, एभरेज गर्ने के गर्ने, राम्रो कम्पनी धेरै सस्तो भएको अब के गर्ने भन्नुहोस्। राम्रो कम्पनी सस्तो भइरहेछ भने किन्ने मौका हो भन्ने लाग्छ। मार्केट बियरिस हो भन्ने मलाई लाग्दैन, मार्केट चाहिँ बुलिस नै हो। अब बुलिस बजारमा यतिको करेक्सनहरू स्वाभाविक, यो मलाई लाग्छ बुलिसभित्रको सबैभन्दा ठुलो करेक्सन, पहिलो र सबैभन्दा ठुलो, सबैभन्दा अत्याउने, लौ बर्बाद भयो खतम भयो भन्ने र धेरै कित्ताहरू खोसिने समय चाहिँ यही हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसपछिका बढोत्तरीहरूमा यति धेरै प्यानिक चाहिँ अब आउँदैन, किनभने अबको बढोत्तरीमा जब बजारले 3200को लेभल पुरानो हाईलाई तोड्छ त्यसपछि आउने करेक्सनहरू यति प्यानिक हुँदैनन्। त्यसपछि आउने करेक्सन एकैचोटि बुलिस बजारको अन्त्यसँगै ठुलो हुने हो, नत्र भने चाहिँ लगभग लगभग बिचमा सानातिना करेक्सनहरू आउने र स्पिडले बढ्ने खालको सिनारियो देखिन्छ। अब हामीलाई चाहिँ तोड्न गाह्रो हुने एरियाहरू भनेको जस्तो योभन्दा अगाडि पनि जहाँनिरबाट ब्रेक लागेको छ है, जस्तो अब बजार बढ्दाखेरि 2600 2700को लेभल भनौँ न, यसलाई तोड्न पनि एकलट गाह्रै हुन्छ, यहाँ साइडवेज हुने सम्भावना बढेर जान्छ। त्यसपछि यो 3048को लेभलतिर जो पछिल्लो समय किनेकाहरूले चाहिँ फेरि प्यानिक सेल गर्नुहुन्छ, त्यसलाई तोड्न गाह्रो हुने हो। त्यसपछि पुरानो हाईलाई तोड्न गाह्रो हुने हो है, यो जुन तपाईँको 3218तिरको लेभललाई तोड्न गाह्रो। त्यसपछि भने बजारमा निकै तेजी गतिले बढोत्तरी हुन्छ, त्यो चाहिँ समय लाग्छ, टाइम ड्युरेसन त पक्कै पनि लाग्छ होइन, बट मलाई के लाग्छ भने हामी बुलिस बजारमै छौँ। तपाईँ आफै आकलन गर्नुहोस् न, 2000बाट 3000 पुगेको बजारमा 2500 2300 समय आएछ, 2350 समय आएछ भने पनि त्यो करेक्सन त भान्सेट नै मान्नु पर्यो नि त होइन। त्यतिको करेक्सन हुनसक्छ, तर अलिकति बेसी करेक्सन भयो कि भन्ने लाग्छ है। 2500 भन्दा तलको करेक्सन दिन्छ भने त्यो बेसी हो। 50% करेक्सनसम्मको कुरा चाहिँ जायज मानिन्छ, तर त्योभन्दा पनि तल आउँछ भने अझ प्यानिक बनाउने, अझै मान्छेहरू आत्तिने हुन्छ र त्यही बेला चाहिँ बिग मनीले चाहिँ ठुलो कित्ताहरू चाहिँ कुम्ल्याउने काम गर्छन्। त्यसकारण अब तपाईँले स्ट्राटेजी बनाएर कित्ताहरू जोगाउने अथवा कित्ताहरू स्ट्रङली चाहिँ अकुमुलेट गर्ने हो। यसको मतलब सबै कम्पनी किन्ने, सबै कित्ताहरू किन्ने मात्रै, आज पनि किन्ने भोलि पनि किन्ने पनि होइन है। तपाईँको पोर्टफोलियोमा यस्तो हुनसक्छ नि त, पछिल्लो समय बढिरहेको हुनसक्छ होइन। तपाईँको पोर्टफोलियोमा कतिपय पछिल्लो समय एकदम बढेको र कतिपय एकदम घटेको हुनसक्छ, र एकदम घटेको पनि फन्डामेन्टली स्ट्रङ हुनसक्छ र एकदम बढिरहेको पनि फन्डामेन्टल विक हुनसक्छ। त्यो विकलाई चाहिँ बिस्तारै माहौल हेरेर आउट गर्दै त्यो फन्डामेन्टल स्ट्रङतिर सिफ्ट हुने समय पनि हो भन्ने चाहिँ मलाई लाग्छ है। सर बलियो मातृ एनएलआइसी एकेपिएल के सबैले बिउ बोनस राम्रो दिएको छ के, कोहीले पाइट सेयर खोल्दैछ एकेपिएल भन्नुहुन्छ। मातृ एनएलआइसी एकेपिएल केएसबिएल सबैले लिउँ ए sorry, anyway thank you for comment है। धन्यवाद छ हजुरको सद्भाव, सन्तोष र जानकारीको लागि भन्नुभएको छ, धन्यवाद। आज नै डाउनमा मार्केट भन्नुहुन्छ, यस्तै छ सर, के गर्ने होइन, तर एउटा नेचुरल प्रोसेस हो, आत्तिनु चाहिँ हुँदैन ल हामीहरू। सर नमस्कार, सेयर लोनको लागि एनआइसी लिँदा के हुन्छ भन्नुहुन्छ। मैले ब्याङ्क नै तोक्नु त मिल्दैन सर होइन, यसैबाट लिनुहोस् भनेर। ब्याङ्कबाट एनआइसीमा चाहिँ अलिकति त्यो ब्याजको फ्लक्चुएसन अलिकति बढी हुने हो कि जस्तो फिल लाग्छ मलाई। अरू बेटर अप्सन पाउनुहुन्छ कि अलिक सस्तोमा, जता सस्तो त्यतै अझ सबैभन्दा राम्रो त तपाईँको त्यो ब्रान्चमा चाहिँ आफ्नो चिनेको कोही मान्छे छ अथवा तपाईँको घरको सबैभन्दा नजिक छ भने त्यो ब्याङ्कबाट लिँदा राम्रो हुन्छ भन्ने लाग्छ। किनभने कहिलेकाहीँ फोन कल मार्फत पनि केही अपडेटका कुराहरू गराउनु पर्ने हुन्छ र चिनेको छ भने तपाईँ कहिले टाढा गएको बेला केही डकुमेन्ट पेस गर्नु पर्ने कुराहरूलाई पनि ल है भन्ने हुन्छ, एउटा विश्वासको वातावरण हुन्छ नि त। तपाईँलाई चिनेकै साथी छ भने त तपाईँलाई उसले ट्रस्ट गर्न सक्छ, तपाईँले उसलाई ट्रस्ट गर्न सक्नुहुन्छ नि त, सजिलो हुन्छ भनेर त्यो भनेको मैले। अनि धेर थोर चाहिँ कममा पनि लिन सक्ने सम्भाव्यता पनि हुन्छ, चिनेको मान्छे भयो भने दिन सक्छन् उनीहरूले चाह्यो भने, किनभने केही फ्लक्चुएसन गर्न मिल्ने चाहिँ ठाउँ हुन्छ लोनमा पनि। कम्पनीको नाम भन्नुहोस् ल, सर्ट फर्मको नाम आउँदा यो ल ओके thank you. Ruru जलविद्युत आयोजना ल आज किन्दा हुन्छ भन्नुभएको छ। मैले हिजो वाच लिस्टमा रुरुलाई मुभ आउन खोजेको कि जस्तो लागेर राखेको थिएँ, अझै पनि त्यो सम्भावना छ। केही समय पछिल्लो समय चाहिँ केही बाई हुँदै गइरहेको हो कि जस्तो देखिन्छ। हिजो एकचोटि त अलिक माथि पनि पुगेको थियो 797 कतिसम्म, घटेर फेरि तल पनि आयो 750तिर। अब 750-25को लेभलतिर नै यसलाई अलिअलि कित्ताहरू जोड्दै जाँदा राम्रै होला भन्ने लाग्छ रुरुमा चाहिँ। बधाई छ सर 18K subscriber पुगेकोमा। ओ एनिवे सबैलाई thank you भन्न पनि थियो, मैले आज छुटाएछु। हाम्रो च्यानलको सब्सक्राइबरहरू 18,000 पुग्नु भएको छ। मैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण शुभचिन्तक मित्रहरू, साथीहरू, आफन्तहरू, सिनियर जुनियर सबैलाई मैले हृदयत आभार प्रकट गर्न चाहन्छु। यो मेहनतले केही सार्थकता पाउँदै पनि गइरहेको छ, तपाईँको अपार माया पनि प्राप्त भइरहेको छ र अहिले पनि फेरि तपाईँ नयाँ हुनुहुन्छ र हामीलाई नियमित सुन्नुहुन्छ र अहिले सब्सक्राइब आजसम्म गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुको लागि पनि अनुरोध गर्छु। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुने कुराको जानकारी पनि गराउन चाहन्छु। यति कुराहरू जोडेँ। त्यसै गरी एउटा अर्को विषय जोड्छु। हामीसँग एउटा गाइडेन्स ग्रुप छ, हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। यो ट्रेडिङ भन्दा पनि गाइडेन्स प्रोभाइड गर्ने ग्रुप हो। त्यो ग्रुपमा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ यो पेड गाइडेन्स ग्रुपमा तपाईँ जोइन हुन सक्नुहुन्छ। यो त्यसको लागि फेसबुकमा हाम्रो स्टक आइडियाज भन्ने नै फेसबुक छ, सेम लोगो भएको। यसमा तपाईँहरूले चाहिँ रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि इन्ट्रेस्टेड लेख्नुभयो भने चाहिँ हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। यति कुरा जानकारी गराएँ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको जानकारी गराउँछु। त्यसपछि अब हामी जाउँ थप जिज्ञासाहरूतर्फ। जीएलबीएसएल 1950, बीएचपीएल 710, एएलबीएसएल 1025 को बाई छ, के गर्ने भन्नुभएको छ। गुराँस लघुवित्त हो क्यारे जीएलबीएसएल होइन? जीएलबीएसएल को पनि लाभांश छ, 4-15% नै हो क्यारे।
ब्रेकडाउन हुने हो कि भन्ने फियर पनि छ तपाईँको। यसले 1718लाई ब्रेकडाउन दियो भने चाहिँ अलिकति नराम्रो सिनारियो देखिन्छ। त्यो भनेको साइडवेज लेभल हो, हिजोको दिनमा त्यहीँनिर आएको रहेछ होइन। 1700 यो बाइजोन मान्छु मैले, साइडवेजको तल्लो लेभल। अनि यदि यसलाई ब्रेकडाउन दिन्छ भने स्टप लस हिट हुन्छ। तपाईँ माथि किन्नु भएको छ, अब तपाईँ यहाँ किनिहाल्नु पर्ने अवस्था रहेन। ब्रेकडाउन दियो भने अब नजिकको सपोर्टतिर आउँदा हेर्नुहुन्छ कि यहाँबाट भोल्युमसहित बढ्न थाल्यो भने माथि जाने हो, नत्र यसले ब्रेकडाउन दिने सम्भावना पनि अधिक देखेको छु। अब थोरै किता सप्लाई भएको ट्रेडरले मन पराउने कम्पनी हो यो चाहिँ है। फन्डामेन्टल राम्रो छ, लाभांश पनि घोषणा गरेको छ, बोनस सेयर 14.75% छ, अनि ट्याक्स तिर्ने प्रयोजनको लागि क्यास पनि छ होइन। सो यो लाभांश खाने गरी लिँदा पनि भयो, तर स्टपलस चाहिँ राख्नु पर्यो है। अब नयाँ लिँदाखेरि 1718 मुनि भोल्युमसहित क्लोज हुन्छ भने स्टपलस गरिहाल्ने हिसाबले मात्रै जान सक्नुहुन्छ। तपाईँको त 1950मा रहेछ है। अब यहीँबाट बढ्न थाल्यो भने रिएड गर्ने, तल ब्रेकडाउन भयो भने तल थप्ने, अब के गर्नुहुन्छ? धेरै माथि पर्नुभयो। बिएचपिएल 710, बिएचपिएल भने मैले भनि नै सकेँ, बिएचपिएलको सन्दर्भमा आशाको कुरा गरि नै सकेँ है। आशाको लाभांश खाँदा नै जितिन्छ भन्ने लाग्छ। न्यादी र एसएचएल सेलहरू, न्यादीको चाहिँ मैले न्यादीको र यसको समय आउँदैछ क्यारे, अब नजाने न्यादीमा है। यसको बुक क्लोज मिति, सरी प्रमोटरको अनलक डेट आउँदैछ कि आइसक्यो, 10 महिना 20 तारिक भनेपछि एकदम नजिक छ। अब नजाँदा राम्रो हुन्छ। 300मा झरे पनि तपाईँ फेरि जानु होला। मैले पहिल्यै सचेत बनाएको थिएँ यो कम्पनीमा होइन। मैले तपाईँलाई साहसमा पनि एकदम अलर्ट गराएको हो है। साहसको पनि हेरौँ, साहसमा पनि अलर्ट गराएको थिएँ, नभन्दै नराम्रो तरिकाले अहिले घटिरहेको छ। 513मा आइपुग्यो हेर्नुहोस् त। अब यसलाई पनि ब्रेकडाउन दिन्छ 497 भने यो अझै तल आउँछ। त्यति बेला बरु अब लङ टर्मको लागि फन्डामेन्टल राम्रो छ सोचेर किता जोड्न सकियो। तर मैले भनेको थिएँ नि यसको चाहिँ बाढी नै आउन सक्छ कि 10 महिना 2 तारिक भनेपछि आज 9 महिना 24 तारिक छ, किन यसरी हिजो नै आएछ, राम्रै सेलिङ आएको छ साहसमा। त्यसरी अलर्ट हुनुपर्छ लकिङ खुल्दै गरेका कम्पनीहरूमा। अर्को एसएचइएल भन्नुभएको छ सेल, एसएचइएलको मूल्य कहाँ छ अहिले? सेल अझै पनि ट्रेन्ड कमजोर छ, अझै वेट गरौँ होला। 226 वा 200को लेभलतिर आयो भने सोच्नु होला है त। मलाई जिएफसिएलले फसायो हजुर भन्नुभएको छ। फाइनेन्समा धेरैले धेरैले फसायो है, फाइनेन्समा धेरैलाई धेरैले फसायो। जिएफसीले त नराम्रोसँगै डुबायो भनौँ न एक हिसाबले। यो लेभलमा किन्ने साथीहरू धेरै हुनुहुन्थ्यो। 700तिर चाहिँ 700सम्म त लगभग आउने नै देखियो। त्यहीँ थामिएछ भने पनि राम्रै हो, थामिएन भने त अझै रुवाउँछ होइन। सपोर्ट 700 छ, त्यसपछिको 600 छ। अब कतिमा किन्नु भएको छ, 600तिर आउँदाखेरि मुभ सुरु भयो अथवा 700बाट मुभ सुरु हुन थाल्यो भने केही थपेर निस्किने माहौल बनाउनु होला। कङ्ग्रेचुलेसन भन्नुभएको छ, धन्यवाद। 18K subscriber पुगेकोमा जुन बधाई दिनुभएको छ खडक श्रेष्ठ सर, यहाँलाई धन्यवाद। सरले हाम्रो लागि धेरै दुःख गर्नुभएकोमा धन्यवाद भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। लक नखुलेको लो क्याप कम्पनी सजेस्ट गर्नु सर भन्नुभएको छ। लक नखुलेको लो क्याप कम्पनीमा तपाईँको एउटा बिडिसी मैले अझै पनि सबैभन्दा सस्तो देख्छु। आज नै किन्नुहोस् भन्दिनँ है, तपाईँ हेर्नुहोस् 455 त्यो पाउनुहुन्छ कि अथवा यहीँबाट विथ भोल्युम इन्क्रिज हुन थाल्छ कि, एउटा यो छ सस्तोमा। बिएचपिएल मैले भनि नै रहेको हो, यो चाहिँ अलिकति महँगो पनि छ है फेरि है। अनि अर्को ठिक्कै मिड रेन्जकोमा एउटा यो एमइएचएल भन्ने छ, यसलाई हेर्न सक्नुहुन्छ। 365मा छ, 20 लाख किता हो। यसको मुभ चाहिँ एकचोटि राम्रै आउनेवाला छ, किनभने यहाँ केही राम्रै साइडवेज बसिरहेको छ, बाई राम्रै भइरहेको कि जस्तो लाग्छ मलाई। र घट्यो भने पनि ठाउँ धेरै छैन है, 325 नै हो, यतिको लागि के टेन्सन लिनु होइन। र एकदम राम्रो अकुमुलेसन जोनमा यो पनि देखिएको छ। अर्को यो एमकेएससी हिजो पनि मैले वाचेसमा राखेको थिएँ, तर सिनारियो राम्रो बनाउन सकेन। 2 दिनसम्म ग्रिन क्यान्डल बनेको प्लस भोल्युमले अलिकति साथ दिएकोले बढ्छ कि भन्ने आश थियो। हिजो त बजारले नै अब उल्टी मार्यो होइन। यसलाई फेरि पनि हेर्न सकियो 344 326का एरियाहरूमा यो एउटा 24 लाख किता सप्लाई भएको, तत्काल लकिङ नखोल्ने। यिनै कम्पनीहरूलाई तपाईँले वाचमा राख्न सक्नुहुन्छ। अरू पनि बिस्तारै मैले समय अनुसार त तपाईँहरूलाई वाचेस दिँदै जान्छु नै। लक नखुलेको अनि लो क्याप हाइड्रो पावरहरूको लिस्ट पनि सुनर अर लेटर एउटा भिडियो बनाउने प्रयास गरौँला। राम्रै करेक्सन भएको छ होइन लो क्यापहरूमा पनि। अब दसैँ अगाडिसम्म पोर्टफोलियो नहेर्ने कसम खाँदै गाली पनि गर्न चाहन्छु फलानुलाई भन्नुभएको छ।
देशको विकृतिले पनि बजार घट्न थाल्यो भन्नुभएको छ। त्यसको एकदमै संवेदनशील क्षेत्र हो नि त सर, मार्केट भनेको सानो कुराले पनि एकदमै छिटो असर गर्छ है। कतिसम्म घट्ने हो सर भन्ने सन्दर्भमा मैले आज स्टार्टिङमै केही अजुम्सनहरू दिएको छु। जिसिएल 540 को बाई छ सर, के गर्ने होला? मैले 400, 540, 470मा राम्रो सपोर्ट देखेको छु है जिसिआइएलमा। अब भत्काउँछ कि भत्काउँदैन त्यो त भन्न सकिँदैन, तर पनि कति दिन भयो जे होस् धेरै घटेको छैन नि त होइन। एउटा यो पनि सुखद कुरा हो कि हामीले बटम लाग्दै गरेको कम्पनी पत्ता लगाउनु भनेको अरू कहाँबाट कहाँ झरे होइन। फर इक्जाम्पल तपाईँले एमपिएफएल किनेको भए, कुनै पनि फाइनेन्स किनेको भए, यो त मैले यही 470 नै भनेको छु। 470 आइपुग्न थालेको थियो, यही लेभलमा खेलिरहेको छ र यहाँबाट तल जाँदै जान्न ग्यारेन्टी म दिँदिनँ, तर जति जान्छ कम जान्छ है। अरू जस्तो ठुलो फल हुने ठाउँ चाहिँ देखिँदैन, बटम लागेको छ। सो तपाईँले एभरेज गर्ने हो भन्ने लाग्छ, गर्दा राम्रो हुन्छ भन्ने सुझाव हो मेरो। एमपिएफएल 726 को बाई छ, स्टिल बेच्न सकिएन भन्नुहुन्छ। एमपिएफएलको त कुरै नगरौँ सरकार। पिएचसिएल र एमएचसिएलले डुबायो हौ भन्नुहुन्छ। कमब्याक त पक्कै होला है। पिएचसिएलको त 0.15 100 बराबर 50को राइट सेयर आउने हो ढिलो चाँडो। अब मार्केट फर्किँदाखेरि एउटा मुभ पक्कै पनि दिन्छ। 320 को 20 वा सोभन्दा तल लाग्यो भने किताहरू जोड्नेतर्फ ध्यान दिनुहोस्। पहिला राम्रै फल भएको, अब फलिङमा चाहिँ सुस्तता छाएको छ। 300को नेरीफेरीमा आउँदाखेरि माथि परेकाहरूले मस्त यसलाई चाहिँ एभरेज डाउन गर्दा हुन्छ। अब मार्केट फर्किँदा राम्रै मुभ दिने नै छ। अनि एमसिएचएल पनि सप्लाई कम भएको हो, आत्तिनु पर्दैन, तत्काल लकिङ पनि खुल्ने होइन। ल तपाईँको यसमा तत्काललाई चाहिँ सेलिङ आएछ होइन। अब यदि बाइचान्स यसले 470लाई ब्रेकडाउन दियो भने तपाईँले स्टप लस नै हिट हुन्छ यसमा, हेर्नुहोस् एकपटक, त्यसपछि अलि तलै आउन सक्छ, किनभने यसको ट्रेन्ड चाहिँ पहिल्यैदेखि कमजोर भएकोले पछिल्लो स्विङ भनेको बेच्ने मौका थियो, किनभने यहाँ लोवर हाई फर्मेसन गरिसकेपछि तपाईँ अलर्ट हुनुपर्थ्यो। हिजो पनि राम्रो बेच्ने मौका दिएको रहेछ, फेरि पनि देला, एकपटक निस्किने बारेमा नै सोच्नु होला है त। बिएचपिएलको कुरा हामीले गरि नै सक्यौँ। गुड इभिनिङ सर भन्नुहुन्छ, नमस्कार। एमएचएल कस्तो होला भन्नुहुन्छ, मैले धारणा राखिसकेँ। लभ रियाक्सनको लागि हानु आरबजीलाई धन्यवाद। पोर्टफोलियोमा 80बाट 68 भएको, अब के गर्ने, पैसा एफडीमा छ, निकालेर किन्दा फाइदा होला? ए why not sir, अब यस्तो राम्रो बजार घटेको बेलामा, सबै फन्डामेन्टलले सपोर्ट गरिरहेको बेलामा I think राम्रो नै हुन्छ। यहाँ हामीहरू लोन नै थप्ने सोचमा छौँ, तपाईँ आफ्नै पैसा लगाउन डराइरहनु भएको छ। आफ्नो आफ्नो सोच हो, ग्यारेन्टी त होइन, तर मलाई राम्रै हुन्छ भन्ने लाग्छ अब चाहिँ है। गुरु आज एमकेएचसी 370 को बाई छ, अझै लसमा भयो भनिदिनु गुरु भन्नुहुन्छ, स्टप लस गर्दा हुन्छ कि भन्नुभएको छ। एमकेएससी लिनु भएको छ 800 कतिमा, 370मा। हिजो वाचलिस्टमा मैले राखेको थिएँ एमकेएससीलाई होइन। तपाईँले स्टार्टिङमै बाई गर्नुभएछ कि 70मा पुगेको रहेछ, 53मा आयो। अब एक हिसाबले भन्यो भने सर्ट टाइम फ्रेममा त स्टप लस हिट हुने ठाउँ हो। 344 पनि लागेपछि स्टप लस हिट हुन्छ, अनि त्यसपछि 326को सपोर्ट छ, त्योभन्दा पनि तल आयो भने एकचोटि 300सम्म पनि आउन सक्छ। सबै एङ्गलबाट एनालाइसिस गर्नु पर्यो। यहाँबाट बढ्न थाल्यो भने 400 हुँदै 450 जान्छ। ट्रेन्ड चाहिँ अहिले साइडवेजमा छ यसको होइन। त्यो हिसाबले चाहिँ अब तपाईँले स्टप लस गरी नै हाल्ने भन्दा पनि अब यो 344बाट पनि तल लाग्न थाल्यो भने चाहिँ स्टप लस गर्नु होला, तल आउँछ एकचोटि, होइन भने परेन है त। आशाको बाइजोन मैले भनिसकेँ। सर नमस्कार, लो क्याप लकिङ नखुलेको बाइजोनमा भएको कम्पनी सजेस्ट गर्नुहोस् न भन्नुहुन्छ। हाइड्रो पावरबाट मैले केही हाइड्रो अघि नै दिइसकेँ। 18K members congratulation भन्नुभएको छ, धन्यवाद। अब हाइड्रोबाट मैले लकिङ नखुलेको भने एमइएचएल, एमकेएससी अनि बिइडिसी चाहिँ तपाईँलाई भने, एकदम हाई रिस्क टेकरको लागि बिएचपिएल भने होइन। अनि त्यसपछि अब अलिक सस्तो मध्येको चाहिँ एउटा युएनएसपिएल भन्ने कम्पनी पनि हेर्दा हुन्छ। 75 लाख किता मात्रै सप्लाई भएको र 259.60मा चलिरहेछ। पहिला यसले राम्रो मुभ दिएको थियो 337सम्म, फेरि पनि फर्किँदाखेरि यसले एउटा राम्रो मुभ चाहिँ पक्कै पनि दिन्छ। सपोर्टको नियरमा आएको छ, 50को रेन्जमा चाहिँ यसो किताहरू जोड्नेतर्फ ध्यान दिने कि भन्ने सन्दर्भमा यो जोडेँ। अनि अर्को एउटा अरू चाहिँ अब लकिङ खुलेकोमा थोरै किता भएको भन्छु ल मैले। यो वरुण पनि छ एउटा, लकिङ खुलेकोमा थोरै किता भएको, अलिक थोरै किता भएको के।
पुग्यो यसको मूल्य। ह्याङ नै भयो सर। वरुणको मूल्य 329मा छ, बाई जोनमा चाहिँ छैन, तर वाचमा राख्न मिल्यो कि। अहिले चाहिँ यसले सपोर्टलाई ब्रेकडाउन दिएको छ, 329मा छ। यही तालो भने 300सम्म पनि आउन सक्छ। 53,58,000 मात्र किता सप्लाई भएको कारणले यसमा पनि राम्रै बेला बेलामा स्विङ हो र पछिल्लो समय 430 पुगेको, लगभग 330 100 अङ्कको गिरावट भएको छ होइन। अब यसमा चाहिँ मुभ आउन थाल्यो भने बिस्तारै तपाईँले 300को जति नजिक पाउनुहुन्छ किताहरू जोड्दै जान यसमा पनि सक्नुहुन्छ है। यसको 1:1 राइट सेयरको पनि कुरा छ, ढिलो चाँडो आउला, यसमा पनि राम्रै हुने देखिन्छ। त्यसै गरी बिएचपिएलको राइट सेयरको डेट कहिले? यो त टाइम लाग्छ सर अझै है, एकदम टाइम लाग्छ, प्रस्ताव मात्रै हो, अझै त आएकै छैन। नेस्टो र सिआइटीको सपोर्ट एरिया भन्नुहुन्छ। सिआइटीको कुरा गर्दाखेरि सिआइटीको अब 2165, फेरि पनि 2100 पहिलो, त्यसपछि 2000 हो, 2100बाट तल राखेपछि 2000 सपोर्ट हुन्छ है। लङ टर्मको लागि लगानी गर्न मिल्ने कम्पनी हो, तर यसपटक चाहिँ पछिल्लो समय मुभ दिएको थियो, अरूले सकिसकेपछि यसको मुभ लास्टमा आएको थियो। राम्रो करेक्सनमा छ, 50% भनौँ न, लगभग तपाईँको 1800बाट मुभ दिएको झन्डै झन्डै 26 पुग्यो भनेपछि 800 भने 26, अहिले 21, राम्रै करेक्सनमा छ, यो पनि राम्रै दियो करेक्सन भन्दा हुन्छ। नेस्टो भन्नुभएको छ, नेस्टोको कुरा गरौँ। नेस्टोको कुरा गर्दाखेरि सपोर्टलाई ब्रेकडाउन दिएको छ, 100 वेट गर्ने कि आजको दिन कमसेकम होइन। यसले त 200देखि 1850 पनि आउन सक्छ हो, यही तरिका हो भने। फन्डामेन्टल कुराहरू त राम्रो, यसको एनपिएल अलिकति बेसी हो, पहिला माथि गएको कम्पनी हो, त्यस कारणले मुभ कमजोर भएको हो कि पहिला फसेका छन् नि त यसमा। पुरानो हाईभन्दा तल तल रहँदासम्म चाहिँ कम्पनीमा बढ्न गाह्रो गाह्रो मान्दो रहेछ कि, मैले त्यो आफ्नो अनुभवले सिकेको त्यो भयो। सो एएनएलबी युएनएलबीहरू धेरै बढ्यो नि त, किनभने त्योभन्दा पहिला कोही पनि फसेको थिएन होइन। सस्तोमा यो नाडिपमा पनि पहिला एक्चुली राम्रो मुभ आएको थियो, किनभने जब यसले पुरानो हाई तोड्यो त्यसपछि मुभ आएको थियो नि त होइन। यो लेभल तोडेपछि 825 जति तोडेपछि लगभग 1200 पुग्यो होइन। अहिले चाहिँ अब यसमा अलिक ठुलो करेक्सन भयो, मानौँ 950 800तिर आयो भने त्यसपछि भने मुभ आउन निकै गाह्रो हुन्छ, किनभने यसमा स्टेप स्टेपमा मान्छेहरू फसेका हुन्छन्, त्यो कारणले। त्यसरी पनि कम्पनी चोइसको स्ट्राटेजी बनाउन सक्नुहुन्छ तपाईँले है। एउटा भिडियोको सारा कमेन्टहरू मैले समेटेँ, 40 मिनटको भिडियो बनाउँछु, अर्को भिडियोका पनि केही कमेन्टहरू चाहिँ थोरै जोड्ने कोसिस गरेँ है त मैले। धेरै लामो भिडियो पनि बोरिङ हुन्छ। सर फाइनान्समा के गर्ने, स्टप लस गर्ने कि भन्नुहुन्छ, ढिला भइसक्यो, अझै पनि कुनै कुनै यस्तो बाँकी छ भने गर्दा हुन्छ, तर अब 40-50 अङ्कको करेक्सन त अझै पनि दिन सक्छ अक्सर फाइनान्सहरूले होइन। त्यो त तपाईँसँग कुन कम्पनी छ भन्नेमा भर पर्छ। एज अ होल फाइनान्सको कुरा गर्दाखेरि चाहिँ, एज अ होल फाइनान्सको कुरा गर्दाखेरि के छ अवस्था भन्दा हिजो विथ भोल्युम डाउन छ, घट्ने ठाउँ छ सर, अझै पनि फाइनान्सको त राम्रै घट्ने ठाउँ छ। अब हामी एग्रेसिभ बाईको लागि त अब 2800को सपोर्ट थियो, त्यसलाई पनि अब अहिलेसम्म त रेस्पेक्ट नै गरेको छ। अब राम्रो मुभ आउन थाल्यो भने मात्रै हामी इन्ट्री हो, यसरी नेगेटिभ सर्किट लाग्दै जान थाल्ने हो भने त फाइनान्सले धेरैलाई प्यानिक बनाउँछ। जस्तो अब जिएफसिएल 783 छ, 700सम्म आउन सक्ने देखियो। अनि फेरि अर्को कुरा तपाईँले स्टप लस गर्ने, फेरि फाइनान्स बढ्न थाल्यो भने तेजी गतिले नै बढ्ने हो, जसले जेसुकै भने पनि सप्लाई कम भएको स्पेक्ट हो र यसमा बढोत्तरी हुन थाल्यो भने पनि त्यही हिसाबले 529मा छ, यसमा फाइदा छ भने निकाल्दा राम्रो हुन्छ, किनभने यसको त सपोर्ट नै पहिलो 500, त्यसपछि 448, एकदम तल तल एकदम ठुलो ठुलो ग्यापमा चाहिँ सपोर्टहरू हुन्छ क्या फाइनान्समा चाहिँ, त्यही भएर पनि ठुलो फल हुने हो। स्ट्राटेजी त्यसरी भयो। सरको भिडियो सन्देशमूलक मात्र ठ्याक्क ग्राफ पढ्न लागेको मात्र हाले हुन्छ, समाचार त आफै पढिन्छ भन्नुहुन्छ। हेर्नु सर, मैले भनि नै हालेँ, खास गरी विदेशमा बस्नुहुने साथीहरूले डिफ्रेन्ट न्युज वेबसाइटहरूमा गएर न्युज पढ्न हेर्न भ्याउनुहुन्न, उहाँहरू धेरैले चाहिँ इयरफोन लगाएर इयरफोन युज गरेर सुन्नुहुन्छ, त्यस कारणले मैले टार्गेट गरेको हो। तपाईँ नेपालमै बसेर हेर्दै सुन्दै हुनुहुन्छ भने मैले प्रायः जसो न्युज चाहिँ स्टार्टिङमै पढ्छु, त्यसलाई स्किप गर्नुहोस् होइन। मैले तपाईँलाई सबै भिडियो हेर्नुहोस् म भन्दिनँ, तपाईँ जहाँनिरको बेटर लाग्छ त्यहीँको हेर्ने, अरू स्किप गर्ने होइन, त्यो गर्दा हुन्छ क्या। तपाईँहरूलाई जे आवश्यक छ त्यो हेर्दा हुन्छ। पिएमएचपिएल एसपिडिएलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। पिएमएचपिएल त हिजो स्वाट्ट तल गएर अलिकति तन्केको रहेछ, फन्डामेन्टल कमजोर हो, सप्लाई कम भएको कारणले स्विङहरू आउने गर्छ। अझै बढ्ने कन्फर्मेसन चाहिँ छैन। 223तिर आयो भने फेरि एउटा स्विङको लागि हेर्नु होला, वा 270 भन्दा माथिको भोल्युमसहितको क्लोजिङ र पहिलो सपोर्ट चाहिँ 240 हो है यसको अहिलेलाई। 240तिरबाट पनि मुभ दिन सुरु गर्छ भने हिजो केही बढ्ने प्रयास, तर भोल्युमले खासै साथ दिएको छैन। आज पनि ग्रिन बन्यो भने बल्ल हो, होइन भने त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन है त। बाईको लागि वेट गर्ने भन्न खोजेको। एसपिडिएलको कुरा गर्दाखेरि एसपिडिएल सप्लाई त बेसी नै छ, राम्रै करेक्सन छ, अझै पनि वेट गरौँ, बढ्ने कन्फर्मेसन आएपछि मात्रै। नबिलको अवस्था के छ सर भन्नुहुन्छ। नबिल ठिकै छ, नबिल 14% 15% जतिको क्षमता छ, त्यस्तो धेरै अहिले उम्मिद त राख्नु भएन। बढ्ने कन्फर्मेसन आइसकेको अवस्था त होइन, तर केही हिस्सा 550को लेभलमा, त्यसपछि 520को लेभलमा किताहरू जोड्दै जाँदा राम्रो होला भन्ने चाहिँ लाग्छ लङ टर्मको लागि। लभ सधैँ भिडियो बनाउनुहोस् भन्नुभएको छ, धन्यवाद सर। सर्वोत्तम जिसिआर र एसटिसी बाई कस्तो होला? सर्वोत्तमको यो के लकिङ खुलेको क्यारे के को, त्यस कारणले अलि ठुलो फल भएको छ। सर्वोत्तम 1-2 दिन वेट गरौँ। जिसिआइएल ओके छ है। एसटिसीको कुरा हेरौँ, एसटिसी पनि हिजो ब्रेकडाउन भएको छ क्यारे। तपाईँले सोधेकोमा अहिले राम्रो बाई जोनतिर मैले जिसिआइएललाई देखाएको छु। सर्वोत्तम 1-2 दिन वेट गरौँ। एसटिसीले ब्रेकडाउन दिएको छ, वेट गर्दा राम्रो है। 5200सम्म पनि आउन सक्छ क्या यसरी ब्रेकडाउन भएपछि 5200 4700 कतातिर आएर रोकिने हो, पहिला यसलाई ब्रेक लाग्न दिनु है त। फाइनल डिसिजन लिनुभन्दा अगाडि सरको भिडियो हेर्छु कम्पलसरी, सरको ओपिनियन ब्यालेन्स र रियलिस्टिक हुन्छ भन्नुभएको छ। धन्यवाद सर यो कमेन्टको लागि। सानीमा जिआइसियुएल सपोर्ट भन्नुभएको छ। एसजिआइसी सानीमा जिआइसीको अझै वेट गरौँ होला है। सपोर्ट 600तिर छ, राम्रो सपोर्टको कुरा गर्दा। युएआइएल पनि 600मै सपोर्ट हो। र अर्को कुरा, कुनै पनि लेभलबाट कुनै पनि स्टकले दुईवटा ग्रिन क्यान्डल बनाउँछ र भोल्युम बढ्छ भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। र कुनै पनि लेभलबाट एज अ होल नेप्सेले नै दुईवटा ग्रिन क्यान्डल बनाउँछ र भोल्युमसहित बढ्छ भने आफूसँग भएको फन्डामेन्टल स्ट्रङ कम्पनी दायाँ बायाँ नहेरिकन एभरेज गर्न सुरु गर्दा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब डिसिजन चाहिँ त्यसमा पनि तपाईँहरूले लिने हो। यो मैले आफ्नो अनुभवको आधारमा भनेको कुरा हो। अब थप तपाईँको अनुभव त्योभन्दा डिफ्रेन्ट खालको छ भने तपाईँले आफ्नो स्ट्राटेजी फेरि चेन्ज गर्न सक्नुहुन्छ। यही लेभलबाट पनि दुईवटा ग्रिन क्यान्डल बन्दाखेरि के हुन्छ त, 668लाई सायद तोडिदिन्छ, त्यो फेरि रेसिस्टेन्सभन्दा माथि विथ भोल्युमको क्लोजिङ भनेर बुझ्नु पर्यो। नतोडे पनि तल तल पनि दुईवटा ग्रिन क्यान्डल बन्छ भने हामी इन्ट्रीको रणनीति लिन सक्छौँ र त्यो बनिरहँदाखेरि भोल्युमले साथ दिएको हुनु पर्यो है त। 600 अब युआइएलको राम्रो सपोर्ट एरिया। लगभग लगभग कमेन्टहरू रिपिटेड छन्। अब चाहिँ सर राइट सेयरको लागि राम्रो कुन कम्पनी बाई गर्दा हुन्छ भन्नुभएको छ। राइट सेयरको लागि त एउटा अघि मैले भने वरुण ठिकै सस्तो मध्येको, यसो माहौल हेरेर त्यसलाई हेर्नुहोस् हाइड्रोबाट। अरू राइट सेयर आउँदै गरेका कम्पनीको लिस्ट नै म दिउँला एउटा भिडियोमा भन्ने प्रयास नै हो। राइट सेयर आउँदै गरेकोमा एउटा नन लाइफबाट एनआइएल पनि ठिकै हुन्छ कि, अहिले नै आज नै भनेको होइन है, वाचमा राख्नुहोस् मौका हेरेर भन्न खोजेको। अनि युएआइएल पनि छ, सुनर र लेटर राइट सेयर आउँदै गरेको, यो पनि बेटर छ। 600को जति नजिक आउँछ किताहरू जोड्दै जानुहोस्, यति भए पुग्छ हो। दुई तिनवटा सेक्टरबाट भनि नै हालेँ मैले हजुरलाई। पिएमएलआईको 7% आउँदैछ, बोनस पनि खाने राइट पनि खाने गरेर लिँदा राम्रै होला भन्ने लाग्छ। बुक क्लोज भएको छैन अझै, 10% बोनस सेयर छ, त्यसपछि 7% राइट सेयर आउने हो। त्यो दुइटै डाइजेस्ट गर्ने हिसाबले अब किताहरू जोड्दा हुन्छ भन्ने सुझाव रहन्छ मेरो। Buy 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 bull bull ओ NTC HEI BFC सर्वोत्तम एचडिएल भन्नुहुन्छ। ओके नमस्ते सर, ब्याङ्कहरूमध्ये अलि लङ टर्मको लागि मैले त सानीमा, मेरो रोजाइ सानीमा, त्यसपछि अब एडिबिएल पनि राम्रै लाग्छ। अनि यो स्ट्यान्डर्ड चार्टर र एभरेस्ट मध्ये एउटा लिँदा हुन्छ, नबिल र एनआइसी एसिया मध्ये एउटा लिँदा हुन्छ होइन। सस्तो मध्ये पिसिबिएल, त्यसपछि तपाईँको प्रभुहरूमध्ये एउटा लिँदा, अनि एनएमबी पनि राम्रो छ। यिनीहरूमध्ये एउटा गरेर तिन चारवटा ब्याङ्क लिएर राखिदिनु भयो भने लङ टर्ममा राम्रै हुन्छ।
सरकार ढल्दैन 100% सबैले बुझे हुन्छ भन्नुहुन्छ। ल धन्यवाद यो कन्फिडेन्टको लागि। फाइनेन्समा फसियो के गर्ने भन्नुहुन्छ। दसैँपछि माथि जान सक्ने हाई प्रोबाबिलिटी, धेरै नै माइनसमा हुनुहुन्छ भने अब वेट गर्नुहोस् भनेर फेरि अर्को साथीले लेख्नुहुन्छ। एकदमै धेरै हेभी लस बुक चाहिँ नगर्ने, ठिक ठिकै हो भने। श्री राधे अति सुन्दर दिव्य जय होस् सर हजुरको भन्नुहुन्छ। नमस्कार एन्ड तपाईँलाई पनि धन्यवाद। सिएचसिएलको अवस्था के छ भन्नुहुन्छ। चिलिमे हाइड्रो पावरले पनि पछिल्लो समय किनेकाहरूलाई त चिलिम नै फर्कायो भन्दा हुन्छ होइन। अब यस्तो टुप्पोमा पर्नु भएकोले त एक हिसाबले चिलिम नै फर्कायो भने फन्डामेन्टल राम्रो भनेर पनि हुँदैन, जहाँ पाए त्यहीँ किन्नु हुँदैन भनेको कारण चाहिँ त्यही हो। अब चाहिँ 525को सपोर्ट नेरीफेरीमा छ, यतातिर चाहिँ बिस्तारै माहौल हेरेर किता जोड्न सक्ने लेभलमा चाहिँ आइपुगेको छ। लगभग लगभग 700 पुगेको कम्पनी हो यो है, झन्डै झन्डै अब राम्रो सपोर्ट एरियातिर आयो भन्दा हुन्छ है। यो लेभललाई रेस्पेक्ट गर्छ कि भन्ने आशामा छु 525लाई। अपीको कुरा भयो, केबिएल हेरौँ ल। केबिएलको कुरा गर्दाखेरि यो भने केही लेभलमा बसिरहेछ, अहिले यसलाई तोड्यो भने 200सम्म एकचोटि आउँछ, त्यो कित्ताहरू जोड्ने लेभल हो है यसमा चाहिँ। अब त्यसै गरी भगवतीको बारेमा भनिदिनुहोस् सर, होल्डर सोल्ड भन्नुहुन्छ। बिजिडब्लुटी लो क्याप हाइड्रो हो, बुलिस क्यान्डल हिजो फर्मेसन भएको छ, भोल्युम ठिकै छ। अब त राख्ने कि सर, अब धेरै समय भयो साइडवेज गएको होइन, 800 आयो भने ढ्याक्क किताहरू थप्ने, सप्लाई कम छ, यसमा फेरि पनि मुभ आउँछ भन्ने लाग्छ हौ मलाई त है। I think so है, मलाई त्यस्तो लाग्छ। फन्डामेन्टल राम्रो पनि हो, लकिङ तत्काल पनि खुल्दैन भनेपछि म यसमा एकदम आशावादी रहेँ है, पोजिटिभ छु। त्यसपछि भगवती लगभग सकियो क्यारे कमेन्टहरू तपाईँहरूको। ल एनिवे कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद। सबैको रेस्पोन्स गर्ने प्रयास गरेँ, सबैको सम्भव पनि भएन, भिडियो पनि धेरै लामो हुने कुरा भयो, त्यस कारणले यति भनेर आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्, नमस्कार।